यो सुरुवात मात्रै हो। हेर्नुहोस्, अब धेरै यस्तो म्युनिसिपालिटीको प्रपर्टी छ, सबै नयाँ बनिन्छ। धेरै म्युनिसिपालिटीको यस्तो प्रपर्टी छ, सबै नयाँ बनिन्छ। अनि दार्जिलिङवासीले पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। दार्जिलिङवासीले एकपल्ट हाम्रो विचारमा समर्थन गरेर देखाउनुहोस्, हामी धेरै कुरा गर्न सक्छौँ। अनि कसैलाई नदुखाइकन। चौरस्ताको हेर्नुहोस् महल, कसले पनि सोचेको थिएन खाली गर्छ अनित थापाले भनेर। मैले कमिटमेन्ट गरेको थिएँ यो तारिक खाली गरिदिन्छु भनेर। न झगडा गरेँ, न लट्ठी लगाएँ, न कुटेँ, न उहाँहरूलाई दुःख दिएँ। अहिले त्यो नानीहरू हकर्सहरू पनि मैले जति बेला प्रोग्राम आउँछ, किन उनीलाई आस्था छ नि त अनित थापाले दिएको वचन चाहिँ पुरा गर्छ भनेर। अनि उहाँहरूको कम्प्लेक्स पनि मैले बनाइदिँदैछु। हेर्नुहोस्, तिनीहरूलाई मैले कहिले धम्की दिएन, कहिले पनि नराम्रो वचन गरेन। अनि अगाडिबाटै गर्नु न, किन पछाडिबाट गेम गर्ने? हेर्नुहोस्, गर्नु छ भने अगाडिबाटै गर, पछाडिबाट नगर। तर म यहाँबाट भन्छु, मैले त्यो हात हालेको छु, म कम्प्लिट गर्छु गर्छु। अगाडिबाट गर या पछाडिबाट गर, अगाडिबाट गर या पछाडिबाट गर, म त्यो गर्छु गर्छु। फेरि तपाईँहरूलाई थाहा छ, म कमिटमेन्ट लिएर अगाडि बढ्छु, म पछाडि कहिले फर्किँदैन। हामी यहाँ इलेक्टेड भएपछि बचेपछि सुटुक सुटुक गर्नु आएको होइन। हेर्नुहोस्, आफ्नो उन्नति गर्नुभन्दा पनि दार्जिलिङको उन्नति पहिला सोच्नुपर्छ। हेर्नुहोस्, आज यहाँबाटै भन्छु, तपाईँहरूको कसैले पनि यस्तो खालको प्रपर्टीमा, प्राइभेट प्रपर्टीमा, डिस्प्युट प्रपर्टीमा कसैले पनि तपाईँहरूलाई पैसा मागेर धम्की दिन्छ, डाइरेक्ट म भएको आउनुहोस्। हेर्नुहोस्, डाइरेक्ट म भएको आउनुहोस्, म डाइरेक्ट डिल गर्छु त्यसमा। हेर्नुहोस्, र यो जुन कार्य हुनु गइरहेको छ, सायद दार्जिलिङको लागि एउटा इतिहासै हो। हेर्नुहोस्, धेरै बोर्डहरू गयो, अघि डिके सरले भन्नुभयो, उहाँहरूले काम गर्ने दक्षता थियो डिके सरकोमा, तर दक्षता मात्रै भएर हुँदैन, उहाँहरूको दक्षतालाई काम गर्ने एउटा फ्रिडम पनि हुनुपर्छ। उहाँहरूले जुन लिडरसिपमा काम गर्नुभयो, उहाँहरूको आफ्नो दक्षता पोटेन्सियल अनुसार काम गर्नु सक्नु भएन। डिके सरले मैले सुन्नुमा आउँछ, सायद उहाँ लिडर हुँदाखेरि म स्कुलै पढ्दै थिएँ, उहाँले दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनको रूपमा परिणत गर्ने उहाँको धेरै प्रयास थियो र प्रयास हुँदा उहाँको कुर्सी नै झन्डै गएको थियो अरे मैले सुन्नुमा आउँदाखेरि। र त्यस्तो स्थितिको उहाँहरूमा गुज्रेर आउनुभएको। त्योभन्दा हाम्रो टाइममा पनि तपाईँहरूलाई याद छ, दार्जिलिङमा म्युनिसिपालिटीको काउन्सिलर, कमिसनर र चेयरम्यानले आफ्नो प्रकारले म्युनिसिपालिटी चलाउनु पाउँदैन, जहिले पनि गाली मात्रै खान्थ्यो बिचरा। म पनि थिएँ त्यो जोनमा अब, तर म म्युनिसिपालिटी कमिसनर पनि थिइनँ, चेयरम्यान पनि थिइनँ। तर उहाँहरूको प्रयास, उहाँहरूको कोसिस, आफ्नो विचार, आफ्नो सोचले, किनभने उहाँहरूलाई भोट दिएर गाउँकोले उहाँहरूको विचारमाथि भोट दिएर उहाँहरूले जित हासिल गरेको हो नि त। र उहाँहरूको जित हासिल आफ्नो विचारसँगले काम गर्नु दिनु पऱ्यो नि त। त आफ्नो विचारमा काम गर्नु नपाउँदाखेरि दार्जिलिङ म्युनिसिपालिटी बढ्नै सकेन, अगाडि के गर्नै सकेन। के गर्नु नसक्दाखेरि दार्जिलिङको विकास अगाडि बढ्नै सकेन। जुन कुर्सीमा राखेपछि त्यो कुर्सीलाई इन्डिपेन्डेन्ट फ्रिडम दिनुपर्छ र काहीँ भुल हुँदा छ भने उहाँहरूलाई बोलाएर सम्झाउनुपर्छ, त्यो हाम्रो दायित्व हो। तर कामै नदिने स्थिति, कामै नदिने स्थिति। यही पालिको बोर्ड पनि त्यस्तै थियो। जब यो बोर्ड हामीसँग आयो त उहाँहरूलाई मैले जुन प्रकारले काम गर्नु थिएँ कि उनीहरू सकाइ पऱ्यो। उनीहरू हामीसित थिएन, अर्को बोर्डमा हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू त कुपन र क्यान्टिनको खाना मात्रै भएको थियो। हेर्नुहोस्, हो फ्याक्ट भनेको मैले, यहीँ छ उहाँ कमिसनरहरू कुपनमा र क्यान्टिनमा खाने आएर। र अहिले उहाँहरूलाई मैले जग्गा दिएपछि उहाँहरूलाई सोद्धा पनि हुन्छ, यो कसरी बनायो, के राम्रो चाहिँ बनाऊ, कसैलाई दुःख नदेऊ। यहाँ पहिला जो व्यवस्थित थियो उनीहरूलाई व्यवस्थित ढङ्गमा राख, कसैलाई नबिझौ नदुखाउ भन्ने सोच हो। तर अगाडि चाहिँ बढ्नै पर्छ हामी, हेर्नुहोस्, अगाडि बढ्नै पर्छ। हामी स्टिलमेटमा थियो दार्जिलिङ, हेर्नुहोस्, स्टिलमेटमा अगाडि बढ्नै सकेको थिएन। चालक भाइहरूको आफ्नै व्यथा, पार्किङको प्रब्लम छ अब, तर पार्किङ कसरी समाधान गर्ने? यहीहरू बिल्डिङहरू बनेर मुनि पार्किङ खाल्यो भने पार्किङ समाधान छ नि। यो सुरुवात मात्रै हो। हेर्नुहोस्, अब धेरै यस्तो म्युनिसिपालिटीको प्रपर्टी छ, सबै नयाँ बनिन्छ। धेरै म्युनिसिपालिटीको यस्तो प्रपर्टी छ, सबै नयाँ बनिन्छ। अनि दार्जिलिङवासीले पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। दार्जिलिङवासीले एकपल्ट हाम्रो विचारमा समर्थन गरेर देखाउनुहोस्, हामी धेरै कुरा गर्न सक्छौँ। अनि कसैलाई नदुखाइकन। चौरस्ताको हेर्नुहोस् महल, कसले पनि सोचेको थिएन खाली गर्छ अनित थापाले भनेर। मैले कमिटमेन्ट गरेको थिएँ यो तारिक खाली गरिदिन्छु भनेर। न झगडा गरेँ, न लट्ठी लगाएँ, न कुटेँ, न उहाँहरूलाई दुःख दिएँ। अहिले त्यो नानीहरू हकर्सहरू पनि मैले जति बेला प्रोग्राम आउँछ, किन उनीलाई आस्था छ नि त अनित थापाले दिएको वचन चाहिँ पुरा गर्छ भनेर। अनि उहाँहरूको कम्प्लेक्स पनि मैले बनाइदिँदैछु। हेर्नुहोस्, तिनीहरूलाई मैले कहिले धम्की दिएन, कहिले पनि नराम्रो वचन गरेन। र उनीहरूलाई मैले माया गरेर माया गरेर माया गरेर समय दिएर दिएर दार्जिलिङवासीले जुन मल रोड खोज्दै थियो उहाँहरूले, त्यो मल रोड चाहिँ फ्री हुनुपर्छ, हाम्रो एसेट हो, हाम्रो हिँड्ने ठाउँ हो भन्ने खोज्दै थियो। त्यो मैले उहाँहरूलाई वचन पनि दिएको थिएँ। पहिला वचन दिएको अनुसार खाली गरेर फेरि मैले भर्खरहरूको वचन पुरा गर्नु नसक्दाखेरि फेरि उहाँहरूलाई वापस गर्नु पर्यो। कमिटमेन्ट मैले उहाँहरूलाई दिएको थिएँ, त्यो कमिटमेन्ट मैले पुरा गर्नु सकिनँ त्यति बेला, किन मलाई कसैकोबाट पनि कोअपरेट भएन। त्यो एक्लै गर्ने कुरो होइन। त्यहाँबाट मैले त्यो सबै सङ्घ संस्था क्लबहरूलाई बोलाएर सल्लाह गरेर उहाँहरूलाई यो तरिकाले गर्नुपर्छ, यो जग्गा ठिक हुन्छ, यो देखाएँ। र अहिले फेरि जुन ठाउँमा बनिँदैछ मैले सुन्दैछु फेरि कोर्ट केस गरेर हेर्नुहोस्। अनि जसले कोर्ट केस गरेर उसको त्यस्तो कोर्टमा गयो या हाइकोर्टमा गर्दै क्षमता छैन, पछाडिबाट गरिदिन्छ क्या, सिधा साधालाई अगाडि लाउँछ अनि पछाडिबाट गरिदिन्छ सबै कुरो। गर्छ भने अगाडिबाटै गर्नु न, किन पछाडिबाट गेम गर्ने? हेर्नुहोस्, गर्नु छ भने अगाडिबाटै गर, पछाडिबाट नगर। तर म यहाँबाट भन्छु, मैले त्यो हात हालेको छु, म कम्प्लिट गर्छु गर्छु। अगाडिबाट गर या पछाडिबाट गर, हेर, अगाडिबाट गर या पछाडिबाट गर, म त्यो गर्छु गर्छु। फेरि तपाईँहरूलाई थाहा छ, म कमिटमेन्ट लिएर अगाडि बढ्छु, म पछाडि कहिले फर्किँदैन। धेरैपल्ट हारेँ, आफ्नै लिडरले छोडेर गयो, तर म कहिले फर्किने हेर्नुहोस्। अनि म बिजाउँदिनँ पनि कसैलाई, दुखाउँदिनँ पनि हेर्नुहोस्, कहिले पनि म बिजाउँदिनँ पनि, दुखाउँदिनँ पनि। अलिक समय चाहिँ लाग्छ मलाई, अब बिस्तारो गर्छु, किन आफ्नै मान्छे हो, दुखाउनु हुँदैन, मैले बिजाउनु हुँदैन भन्ने मलाई थाहा छ। अनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो कमिसनरहरूलाई, तपाईँहरूलाई दुःख लाग्छ होला तर मैले भन्दाखेरि मेरो कार्यकर्ताहरूलाई, मेरो पार्टीको लिडरहरूलाई यो कम्प्लेक्स बनिँदा कसैले पनि डिस्टर्ब गर्नु हुँदैन। हेर्नुहोस्, हो मलाई पनि धेरै फोन आयो, मलाई पनि रुम देऊ है, मलाई पनि यो चाहिन्छ है भन्ने मलाई आउँछ फोन, मलाई प्रेसर हुन्छ। यो कम्प्लेक्स राम्रोसँगले बनिनुपर्छ। अनि जुन प्रकारले म्युनिसिपालिटीले टेन्डर बिड गर्छ त्यो प्रकारले रेगुलर हो, तपाईँहरूले हाम्रो कार्यकर्ताले पनि टेन्डर बिड गर्नु पाउँछ, कमिसनरहरूले पनि टेन्डर बिड गर्नु पाउँछ, तरिकाले टेन्डर बिड गरेर लगेको हुनुपर्छ। त्यो सुटुक सुटुक चाहिँ हुँदैन। हेर्नुहोस्, विगतमा मलाई सबै कुरो थाहा छ, विगतमा जति पनि बन्यो सबै हाम्रो पार्टीको कमिसनरको आफ्नो पर्नेको नाममा छ। मैले भनिदिएको छु, तपाईँहरूले क्लियर बिड गर्नु पाउँछ, तपाईँहरूको आफ्नो आफ्नो अधिकार हो, तर क्लियर बिडिङमा पाएको हुनुपर्छ। हेर्नुहोस्, हामी यहाँ इलेक्टेड भएपछि बचेपछि सुटुक सुटुक गर्नु आएको होइन। हेर्नुहोस्, आफ्नो उन्नति गर्नुभन्दा पनि दार्जिलिङको उन्नति पहिला सोच्नुपर्छ। हेर्नुहोस्, पहिला दार्जिलिङको उन्नति बस्यो भने हामी दार्जिलिङवासीको अवश्य उन्नति भएर जान्छ नि त। हेर्नुहोस्, हाम्रो यो हामी मानव जीवन हो, कहिले कतिले पुग्दैन। 100 हुनेलाई 1000 चाहिन्छ, 1000 हुनेलाई लाख चाहिन्छ, लाख हुनेलाई करोड चाहिन्छ, करोड हुनेलाई अरब चाहिन्छ, कहिले पुग्दैन। सास हुन्जेलसम्म हामीलाई चाहिरहन्छ। तर हामीले दार्जिलिङको लागि सोच्छौँ, दार्जिलिङ सबले माया गर्छ नि, सबैले माया गर्छ, तर मुखले मात्रै गर्छ, मनले गर्दैन। हेर्नुहोस्, साँच्ची नै हामीले मनले गर्यौँ भने दार्जिलिङ मैला हुँदैन। किन दार्जिलिङ मैला छ भनेर पुरा म्युनिसिपालिटीलाई कराउँदै गरेको हुन्छ, अनि मैला पार्ने चाहिँ बाहिरबाट आउँछ। लु भन्नुहोस् त, मैला पार्ने बाहिरबाट आउँछ, घरबाट बढालेर निकालेर त मेरो मैला होइन जस्तो गर्छ, अन्त बजारमा मैला भएन। लु भन्नुहोस् त, घरभित्र मात्रै सफा राख्छ र घरकै मैला बाहिर निकाल्दाखेरि चाहिँ मैला भएन। लु भन्नुहोस् त, अन्त मैला भनेपछि बिचरा बिहानदेखि मैला सोर्नेहरूलाई गाली गर्यो, अनि गाली गरेर समाधान हुँदैन। हेर्नुहोस्, पहिला हामी सप्रिनुपर्छ। जबसम्म हामी सप्रिँदैनौँ दार्जिलिङ कहिले सप्रिँदैन, अरूको आश गरेर हुँदैन। हेर्नुहोस्, हामीले बङ्गाललाई र दिल्लीलाई गरेर गाली गरेर हुँदैन। हामीले के सजिलो एउटा उपाय पाएको छौँ कि हामीले बङ्गाललाई गाली गर्छ कि दिल्लीलाई गाली गर्छ। हेर्नुहोस्, र उनीहरूले के हामीलाई बिगारेकै छैन। हेर्नुहोस्, कसले पनि केही पनि बिगारेको छैन, न दिल्लीले पनि बिगारेको छैन, बङ्गालले पनि बिगारेको छैन। हेर्नुहोस्, हामीले नै आफ्नो रुल्सहरू तोड्दै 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 गएर बिग्रेको हो नि त। अहिले जाम छ, जाम छ, जाम छ भन्छौँ हामी, तर नेसनल हाइवेमा बाटो मिची मिची घर चाहिँ न बङ्गालीले बनाएको छ, न गुजरातीले बनाएको छ, न महाराष्ट्रीले बनाएको छ, हाम्रोले त बनाएको छ। नेसनल हाइवेको एक्टमा कति डिस्टेन्स छोडेर बनाउनुपर्छ घर। र अहिले सिलगढीमा जुन ठुल्ठुलो हाइवे बनिँदैछ त्यो मजाले तोडेर बनाइँदैछ। हेर्नुहोस्, अहिले एउटा घर तोड्यो भने आमा अनित थापा सानो गाली खान्छ, बुझ्नुभयो? घाम लाग्दा त कराउँछ मलाई, पानी पर्दा पनि कराउँछ, नाली बग्दा पनि कराउँछ, नालीमा ब्ल्याङ्केट हाल्छ, त्यो ब्ल्याङ्केट चोक भएर बाहिर पारेको मलाई गाली गर्दै गरेको हुन्छ। हेर्नुहोस्, तर गाली पनि किन गर्छ? अब उनीहरूको सोचमा अनित थापै छ नि त अहिले, होप हो, विश्वास हो अनित थापा अहिले, बुझ्नु? अनित थापाले चाहिँ कतै घाम कम्ती रोकिदिन्छ कि भन्ने उहाँहरूको माथि आस्था छ। अनित थापाले कहिले पानी रोकिदिन्छ कि भन्ने उहाँमाथि विश्वास छ। त्यसै गाली गरेको होइन नि, के गरिदिन्छ कि भनेर गाली गरेको भन्ने सोचले म अगाडि बढ्छु। हेर्नुहोस्, म कसैलाई नराम्रो भन्दिनँ। त्यही कारण तपाईँहरूले जुन प्रकारले म्युनिसिपालिटी टिमले यो प्रकारले काम गर्नु, तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। तर यस्तो धेरै कुरा गर्नु छ। दार्जिलिङमा धेरै जग्गा छ हाम्रोमा, धेरै भन्दा पनि धेरै जग्गा छ बजारभित्र जो म्युनिसिपालिटी कन्ट्रोलमा छ। र म्युनिसिपालिटीमा यो बिल्डिङ तपाईँलाई राम्रोसँगले बनाएर राम्रोसँगले वितरण गर्नुभयो भने प्रत्येक ठाउँमा बसेको हाम्रो बसोबासो गर्दै गरेको मान्छेले तपाईँलाई कोअपरेट गर्छ नि, किन गर्दैन? पक्का कोअपरेट गर्छ। तर कसैको बाँस र घाँस खोसेर होइन, उहाँहरूलाई कन्फिडेन्स दिएर उहाँहरू बस्दै गरेको जग्गा दिएर चाहिँ हामीले अगाडि काम गर्नुपर्छ। र मैले कता कता कानमा पनि सुन्दैछु, दार्जिलिङमा हाम्रै कतिजना पार्टीको लिडरहरूले डिस्प्युटेड प्रपर्टीमा पसेर धम्की दिएर उहाँहरूलाई डर देखाउने, पैसा माग्ने त्यस्तो काम हुँदैछ भन्ने मेरो कानमा आउँदैछ। हेर्नुहोस्, कसैको जमिन बिक्रीमा आफ्नो आफ्नो प्रपर्टी बिक्री गर्न त्यो त्यहाँभित्र पसेर त्यस्तो काममा मेरो कानमा आउँदैछ। हेर्नुहोस्, कतिजना माइनोरिटीकोलाई हेप्ने र यो काम बन्द गर्नुपर्छ। र म पार्टीबाट निष्कासित गरिदिन्छु। हेर्नुहोस्, म पार्टी फेरि सुरु गर्छु बिस्तारोसँगले, तर पार्टीबाट निस्काइदिन्छु। हामी यहाँ बीजेपी पार्टी यही सब चिजलाई हटाउनु निक्लेको हो। हेर्नुहोस्, बहुत ठुलो सङ्घर्ष गरेर निक्लेको, त्यसै सजिलो होइन। तपाईँहरूलाई याद छ, मैले कसैलाई रङ ड्रिम देखाएर, रङ सपना देखाएर, धम्की दिएर, कुटेर होइन। हेर्नुहोस्, मैले सहेर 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 पेसेन्स राखेर धैर्यसँगले अगाडि बढ्दैछु। तर यो धैर्यमा हाम्रै लिडरहरूले कसैको आफ्नो अर्काको सम्पत्तिमाथि हडप गर्नु खोज्ने, अरूको सम्पत्तिलाई दिएर पैसा खानु खोज्ने, तर यस्तो चाहिँ अब मेरो कानमा नपरोस्। अनि जसले पनि म दार्जिलिङवासीलाई आज यहाँबाटै भन्छु, तपाईँहरूको कसैले पनि यस्तो खालको प्रपर्टीमा, प्राइभेट प्रपर्टीमा, डिस्प्युट प्रपर्टीमा कसैले पनि तपाईँहरूलाई पैसा मागेर धम्की दिन्छ, डाइरेक्ट म भएको आउनुहोस्। हेर्नुहोस्, डाइरेक्ट म भएको आउनुहोस्, म डाइरेक्ट डिल गर्छु त्यसमा। हेर्नुहोस्,